जुठे अँधेरो अनुहार लाएर घर आउँछन्। आमा चाहिँ त्यही बाहिर पिँढीमा बसेर मकै खाइरहेकी थिइन्। जुठेलाई यस्तो अँध्यारो अनुहार लागेको देखेर के भयो बाबु, निराश भएको छस् त भनेर सोद्धाखेरि जुठेले भने केही पनि होइन भन्छन्। अनि आमाले चाहिँ के आज जिम्मल घर आउने भन्ने कुरा थाहा पाएपछि जुनकिरीलाई कसरी भेट्ने भनेर पिर पर्यो भनेर सोधेकी थिइन्। जुठे त रिसाउँदै ह्या त्यसको कुरा नगर न आमा, त्यो कैन भयो कि ठुली मान्छे, त्यसको कुरा नगर त मलाई भन्दै फतफताउँदै भित्र जान्छन्। अनि आमाले होइन आज यसलाई के भयो हँ, जुनकिरीसँग सम्बन्ध टुटेछ कि क्या हो, टुटे पनि आनन्दै हुन्थ्यो भनेकी थिइन्। जुठेले त ठ्याक्कै सुनेर के अरे फेरि भन त भन्दै आइपुग्छन्। अनि आमाले के हुनु नि, जुनकिरीसँग तेरो सम्बन्ध टुटे त आनन्द हुन्थ्यो भनेको नि भन्छन्। अनि त्यसपछि त जुठेले आफूलाई यहाँ कति टेन्सन परेको छ, तिमीलाई चाहिँ खुब हर्क बढाइ छ है भन्दै त्यही आमाकै आडामा आउँछन्। यतिकैमा त चाउरे दाइ आएर होइन जुठे के गरिरहेको छस् भन्छन्। अनि हिँड, जिमल साहब नेपालबाट घर आउँदै हुनुहुन्छ अरे, भारी बोक्न हामीलाई उहाँ सदरमुकामसम्म बोलाउनु भएको छ, जानु पर्यो भन्छन्। जुठेले भने जान्न म, तिमी एक्लै जाऊ भनेर भन्छन्। जुठेले त्यसरी जान्न भनिसकेपछि चाउरे दाइले भने होइन के भन्छ, खुर्को हिँड्न भनेर जुठेलाई सम्झाएका थिए। जुठे भने जान्न के जान्न भन्छन्। अनि आमाले चाहिँ जा के जा, पछि फेरि जिम्मलले के के भन्छन् भन्ने कुरा त तँलाई थाहा छँदैछ नि, जा त खुरुक्क भन्छन्। चाउरे दाइले पनि हिँड हिँड भनेर कर लाउँदै तान्दै लिएर जान्छन्। जुठे त तगारोमा पुग्ने बेलासम्म पनि म जान्न के दाइ, तिमी आफै जाऊ न, मलाई जानै मन छैन भनिरहेका थिए। चाउरे दाइले चाहिँ त्यस्तो भन्नुहुन्न के, जिम्मल फेरि रिसाउँछन् अनि के के गर्छन् भन्ने कुरा त तँलाई थाहा छँदैछ नि, त्यसै त तँसँग रिसाइरहन्छन् भन्दै हिँड कि हिँड भनेर जुठेलाई जबरजस्ती लिएर जान्छन्। जुठे जान मानिरहेकै थिएनन्। चाउरे दाइले घिच्याउँदै ए छिटो हिँड न, जिम्मल साहबले दुवैजनालाई बोलाउनु भएपछि दुवैजना जानु परेन फेरि रिसाउनुहुन्छ भन्दै लिएर जाँदै थिए। ठ्याक्कै बाटोमा जुनकिरीले पनि देख्छिन्। अनि जुठेले फेरि जुनकिरीलाई देखिसकेपछि तिमी एक्लै जाऊ भनेको के दाइ, दुनियाँको बाउको झोला बोक्न जानु परेको छैन के भनेका थिए। त्यसपछि त जुनकिरी पनि रिसाएर चाउरे दाइ तपाईँ एक्लै जानुहोस् बुवाको झोला लिनको लागि, परेको छैन दुनियाँलाई लिएर जान भन्छिन्। चाउरे दाइ चाहिँ जुनकिरीको कुरा नसुने चाहिँ गरेर ए हिँड्न हिँड भनेर करलाएर लान लागेका थिए। जुनकिरी त रिसाएर मैले भनेको सुन्नु भएन, तपाईँ एक्लै जानु भनेको, पछि फेरि जुनकिरीले यस्तो भनी उस्तो भनी भनेर भन्न पाउनुहुन्न नि भनेर थर्काउँछिन्। अनि जुठे त झन् जा एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न अनि भिडियोमा लाइक पनि गर्दै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढाउँ। जानु परेको छैन कि मलाई दुनियाँको बाउको झोला लिनको लागि, दाइ तिमी खुरुक्क जाऊ त, खुब ठुली मान्छे पल्टिएकी होइन, त आजभोलि खुब ठुली मान्छे पल्टिएकी छस् भन्दै जुनकिरीलाई कराउँदै जान थाल्छन्। त चाउरे दाइले त साँच्चीकै जान्नस् भनेर सोद्धाखेरि जुठेले फेरि कस्तो साँच्चीकै जान्नस् हो र, जान्न भनेको सुनेनौ भन्छन्। अनि जुनकिरीले पनि तपाईँ खुरुक्क जानुस् न चाउरे काका भनेर भन्छिन्। अनि चाउरे दाइ गइसकेपछि चाहिँ जुनकिरीले जा जा त जानु पनि परेको छैन मेरो बाउलाई लिनको लागि, खुब ठुलो कुरा गर्दो रहेछ भनेर थर्काएकी थिइन्। जुठेले पनि खुब तँ चाहिँ ठुली भएकी नचाहिँदा नचाहिँदा जान्ने भएर बढी बढी ठुला कुरा गर्दिरहेछ भनेर रिसाउँछन्। यता जुनकिरीले गाली गर्ने, उता जुठेले फतफताउनु गर्दा गर्दै जुठे त रिसाएर पखेरामा भएको ढुङ्गा टिपेर खुब धेरै जान्ने हुँदो रहेछ ठुली मान्छे भए कि त कैन भए कि भनेर त रिस पोख्नलाई कोदोबारीमा ढुङ्गा फालिदिन्छन्। ठ्याक्कै उतापट्टि निर्मली दिदी रहेछन्, जुर्को उठेर ओइ जुठे मुर्दार, त्यत्रो अर्काको कोदोबारी देखेनस् हँ, त्यो कोदो मास्नको लागि किन तैँले ढुङ्गा फालेको भनेर फेरि जुठेलाई गाली गर्न थाल्छिन्। अनि अझ निर्मली त रिसाएर तेरो हात भाँदिन्छु अनि अर्काको बारीमा ढुङ्गा फाल्ने भनेर सराप्छिन्। अनि खुर्को यो ढुङ्गा टिपेर लैजा त भनेर जुठेलाई हराउँदाखेरि जुठेले त तिम्रा पनि त छन् नि हात, तिमी आफै टिप न, त्यतै राख्न सक्दिनौ भन्छन्। अनि निर्मली त खुर्को यो टिप्ने भयो टिप, होइन भने मैले तँलाई मारिदिन्छु फेरि अर्काको बाली मास्ने भनेर सराप्न थाल्छिन्। अनि फेरि जुनकिरीले पनि यताबाट खुर्को त्यो ढुङ्गा टिपेर उता राख भनेर थर्काउँछिन्। अनि त्यसपछि त जुठे रिसाई रिसाई ढुङ्गा टिप्न जान्छन्। अनि त्यही जुनकिरीको रिसले हो के भनिरहेका थिए। अनि निर्मलले भने अर्काको रिसले गर्दा मेरो कोदोबारी मास्न खोज्ने, तेरो आँखा छैन, आँखा साँखा फुटालिदिन्छु भन्दै थर्काउँछिन्। टिपेर यसो आलीको डिलमा राखेका थिए। अनि फेरि होइन होइन खुर्कै उतै माथि राख भनेर निर्मलले कराउँछिन्। अनि रिसाउँदै रिसाउँदै जुठेले लान लागेका थिए। अनि जुनकिरीले पनि बेसरी गाली गर्छिन्। त्यसपछि त जुठे झन् फन्केर त धेरै ठुलो कुरा नगर त, बढी हुँदै रहेछ कैन बाँकी भन्दै रिसाउँदै सराप्दै त्यो ढुङ्गा राख्छन्। अनि त्यसपछि त जुनकिरीले परेको छैन अब अर्कालाई कुरेर बस्नको लागि पनि म पनि मेरो आमा बाले खोजेको केटासँग बिहे गरेर जान्छु, त पनि अर्कै केटी खोजेर बिहे गरे हुन्छ भनेर कराउँछिन्। अनि त्यसपछि त जुठेले हुन्छ हुन्छ त जस्तीलाई कुरेर पनि बस्नु परेको छैन, गए हुन्छ अर्कैसँग बिहे गरेर भन्दै फन्किँदै जान लागेका थिए। ठ्याक्कै उताबाट श्रीधर काका आएको देखेर जुनकिरी चाहिँ घरतिर लागिहाल्छिन्। जुठे पनि फन्केर जाँदै थिए। अनि ओइ जुठे काका कसलाई थर्काएको तैँले भन्दै श्रीधर काका आइपुग्छन्, यसो नमस्कार गर्छन्। अनि त्यसपछि श्रीधर काकाले चाहिँ तँलाई जिमल साहबलाई लिन जानु भनेर खबर पठाएको होइन, किन नगएको भनेर सोधेका थिए। चाउरे दाई गएका छन् भन्छन्। अनि तँ चाहिँ किन नगएको भनेर सोद्धा मलाई जुनकिरीले नजान भनी त्यही भएर नगएको भन्दाखेरि श्रीधर काका त रिसाएर त खुब जुनकिरी मैसाबको कुरा सुन्ने भएको छ होइन, पख जिमल साहब आउन त दे, अनि त्यसपछि तँलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भन्दै रिसाउँदै जान्छन्। श्रीधर काका चाहिँ यता बाटो माथिको डिलमा बसेर उतै तल बाटोतिर हेरिरहेका थिए। यत्तिकैमा कार्की र तोपे आइपुग्छन्। अनि काकालाई नमस्कार गरिसकेपछि अनि जिमल साहब अहिलेसम्म आउनु भएन भनेर सोध्छन्। त्यसपछि त श्रीधर काकाले अब भदौरे घाम उकालो बाटो जिमल साहबलाई गाह्रो भएको होला नि, अलि एकछिनपछिसम्म आइपुगिहाल्नुहुन्छ नि, ल बस तिमीहरू भन्छन्। अनि त्यसपछि ती दुईटाले भने हामी बस्न आएको होइन कि जिमल साहबको झोला बोक्न आएको भनेका थिए। अनि श्रीधर काकाले भने झोला बोक्नको लागि चाउरे गइसकेको छ, बस बस भन्छन्। अनि त्यसपछि ए चाउरे गएको हो भने त ठिकै छ नि त भनेर तिनीहरूले भन्छन्। जुठेलाई पनि जा भनेको के अरे त्यो आजभोलि एकदमै बढी भएको छ के, जिमल साहब आएपछि डुम्काई खान्छ अनि ठेगानमा आउँछ भनेर श्रीधर काका फतफताएपछि ती दुईटा पनि त्यहीँ बस्छन्। यसो बस्नु के भ्याएका थिए, उताबाट त जिमल साहब छाता टेक्दै आइपुग्छन्। अनि देखेर एकदमै खुसी हुन्छन्। माथिबाटै कार्कीले भने जिमल साहब जिमल साहब भनेर बोलाउँछन्। जिमल पनि खुसी भएर ए तिमीहरू मलाई लिन आएका भन्छन्। त्यसपछि उनीहरूले अँ भनिसकेपछि ल ल म आउँदैछु भन्छन्। अनि जिमल साहब आएतिरै उनीहरू पनि आउँछन्, दर्शन सर्शन गर्छन्। जिमल साहबले के कस्तो छ खबर खाबर भनिसकेपछि सबै ठिक छ भन्छन्। अनि सबैजना गाउँतिर लाग्छन्। जाँदै गर्दा जिमल साहब भने आफ्नो गाउँ भनेको आफ्नो गाउँ हो नि, गाउँमा टेकेपछि त मनै एकदमै हरर हुन्छ नि भन्दै कुरा गर्दै जान्छन्। श्रीधर काकाले भने बाउ साहेबको के छ खबर यताउति भनेर सोध्छन्। अनि जिमलले पनि सबै ठिकै छ नि, यसपल्ट त बाउ साहेबले मलाई धेरै सहयोग गर्नुभयो, अब हाम्रो गाउँको यो समस्या पनि छिटै हट्छ होला भन्दै गफ गर्दै कुरा गर्दै सन्चो बिसन्चो यताउति सबै सोध्दै सोध्दै घरतिर लाग्छन्। राति भइसकेपछि जिमल साहब आँगनमा बसेका थिए। जिमलनी अनि श्रीधर काका, कार्की, तोपे सबैजना त्यहीँ थिए। अनि त्यसपछि त श्रीधर काकासँग जिमल साहबले भने अब पानीको काम मिलाउनको लागि म नेपालमा धेरै बेर बसेँ, यतातिर सबै ठिकै छ नि भनेर सोध्छन्। श्रीधर काकाले पनि सबै ठिक छ भनिसकेपछि जिमलले चाहिँ हजुरले पशुपति दर्शन गर्नुभयो त भनेर सोध्छिन्। गरे गरे मैले तिमीहरूलाई प्रसाद पनि ल्याइदिएको छु भन्दै थिए। जुनकिरीले पानी ल्याएर दिन्छन्। पानी खाइसकेपछि अनि अब तिमीहरूको लागि मैले सामान त ल्याइदिएको थिएँ, खै त त्यो चाउरीले अझैसम्म पनि सामान लिएर आएन के अरे भनेर कुरा मात्रै के गरेर भ्याएका थिए। चाउरे दाइ झोला बोकेर आइपुग्छन्। अनि जिम्मलले भने आइ त यसको लामै छ नि, भर्खरै कुरा गर्न के भ्याएका थियौ, ऊ सामान लिएर आइपुगिसक्यो भन्छन्। अनि जिम्मलकै आदेश अनुसार त्यही अगाडि चाउरे दाइले झोला राखिदिन्छन्। त्यसपछि त जिम्मल साहबले झोला खोलेर अब ल्याएका कोसेलीहरू बाँड्न थाल्छन्। जुनकिरी भने एकदमै एक्साइटेड भइरहेकी थिइन्, मलाई के ल्याइदिनु भयो त बुवाले, त्यही जिनको प्यान्ट ल्याइदिनु भयो त होला नि भनेर खुसी हुँदै थिइन्। अनि जिम्मल साहब चाहिँ ल्याइदिएछु, के के ल्याइदिएछु, के के ल्याइदिएछु नि आफ्नो छोरीलाई भन्दै एउटा सानो थैलो जस्तो निकालेर ल यो मेरो छोरीको लागि भनेर दिन्छन्। जुनकिरी भने पक्कै जिनको प्यान्ट ल्याइदिनु भएको होला भनेर खुसी हुन्छन्। अनि त्यसपछि फेरि जिम्मलले चक्लेट निकाल्छन् अनि ल तिमीहरू पनि खानु अनि सबैजनालाई बाँड्नु है भन्छन्। सुन्तला मिठाई अरू अरू के के मिठाई देखेपछि त ती कार्की, तोपे, चाउरे दाईहरू पनि एकदमै खुसी हुन्छन्। बुवाले सबैलाई बाँड भनिसकेपछि जुनकिरी चाहिँ खुसी हुँदै चक्लेट बाँड्न थाल्छिन्। अनि जिम्मल साहबले चाहिँ अनि श्रीधर के छ त, अनि रोपाइ सोपाइ सकिएछ, म नहुँदाखेरि खासै केही दुःख त भएन नि भनेर सोधेका थिए। अनि श्रीधर काकाले रोपाइ त सकियो नि हजुर, हाम्रो दुई हल गोरुले मात्रै नहुने भयो भनेर अरू दुई हल गोरु पनि हालौँ कि भनेर त्यो रामे र च्यान्टेलाई भनेको टेर्दै टेरेन हजुर हुँदा जस्तो त हुँदै हुँदो रहेनछ नि, साह्रै दुःख दिए भन्छन्। अनि जिम्मल चाहिँ रिसाउँदै म पनि त यही गाउँलेको समस्या समाधान होला भनेर त्यत्रो समयसम्म नेपाल बसेको त कमसेकम बुझ्नुपर्छ नि समस्या, कस्ता खाले मान्छे होलान् भन्न थाल्छन्। अनि जुनकिरी चाहिँ चक्लेट बाँडेर सकिसकेपछि आमाको छेउमा बसेर आमालाई नै चक्लेट दिँदै थिइन्। जिम्मल साहबले भने ल चाउरे, अब जिम्मल साहब नेपालबाट आउनुभयो, पानीको समस्या छिटै समाधान हुन्छ भनेर गाउँलेहरूलाई सुना भन्दै घोक हाल्न पठाउँछन्। अनि त्यसपछि त आमाले जुनकिरीलाई मनमायालाई पनि राखिदिए है भनेर भनेकी थिइन्। अनि ठ्याक्कै त्यही बेलामा जुनकिरीले तोपेलाई पनि चक्लेट दिएकी थिइन्। अनि जिम्मल साहबले भने कति बाँडी राखेको त पनि खान भन्छन्। अनि त्यसपछि जुनकिरीले चाहिँ दुईजनालाई राखिदिन्छु अनि म खान्छु के भन्दै एकदमै खुसी हुन्छन्। अनि त्यसपछि जिम्मल साहबले भने अब बाउ साहेबले बडा महाराजको दर्शन पाउनु भएको भए हाम्रो काम एकदमै छिटो हुन्थ्यो, तर बडा महाराजसँग टाइमै रहेन रहेछ, कहिले बेलायतका राजकुमार आउने, कहिले कहाँ कहाँ के आउने, एकदमै धेरै प्याका प्याक। अब उहाँको दर्शन नपाए पनि पानी त जसरी भए पनि खुवाउँछु भन्नुभएको छ है बाबु साहेबले, मलाई एकदमै धेरै सहयोग गर्नुभयो भन्छन्। अनि त्यसपछि श्रीधरले भने अब जतिसुकै ढिला भए पनि यो चैत वैशाखको घाममा गाउँलेहरूलाई दोभानसम्म पानी लिन जान नपरे त हुन्थ्यो के रे भनेका थिए। अनि जिमलले पनि पाउँछन् होला छिटै नै, अब हुन त काम गर्दा गर्दै के कति समय लाग्छ, माथिबाट प्राविधिकहरू आउनु पर्यो, चेक जाँच गर्नु पर्यो, सबै थोक जुटाउनु पर्यो, अब सकेसम्म त बाबु साहेबले पनि छिट्टै काम सकाइदिन्छु भन्नुभएको छ भन्छन्। यता चाउरे दाइले चाहिँ जिमल साहबले आदेश दिएपछि डाँडामा गएर घोक हालेर जिमल साहब आउनुभयो, पानीको समस्या पनि छिटै समाधान हुन्छ भन्दै घोक हालेर सुनाउँछन्। अनि फेरि यता जिमलले भने काजु सबैलाई बाँड्छन्, अनि के खाने हो र भनेर श्रीधरले भन्दाखेरि खाऊ न खाऊ पाएको बेलामा भन्दै सबैलाई दिन्छन्। अनि त्यसपछि त जिम्मलले भने अनि कजेनी छोराको हालखबर के छ, कस्तो छ, चिठी पत्र आयो कि आएन भनेर सोधेका थिए। अनि जिम्मलीले चाहिँ एकचोटि त आएको थियो के अरे, हजुर जानु भएपछि ठिकै छ सन्चै छ भन्यो। अनि बुहारी माइत गएदेखि अहिलेसम्म आएको छैन क्यारे भन्दै कुरा गर्छिन्। यसरी कुरा गर्दा गर्दै जिम्मल साहबले धेरै समयपछि घर बसेर पिएको त साह्रै आनन्द आयो भन्छन्। त्यही तल भुइँमा बसेर श्रीधर काका कार्की तोपेहरूले पनि पिउँदै थिए, सबैजना खुसी हुन्छन्। केही बेरपछि त निर्मली लाइट बाल्दै आउँछिन्। अनि त्यसपछि त यही हो जिम्मल साहबको घर भनेर एउटी नौली आइमाईलाई देखाउँछिन्। ती नौली आइमाईले जिम्मल साहबको घरतिर हेर्छिन्। अनि जिम्मल साहबले पनि ती आइमाईलाई देखिसकेपछि त एकदमै उनको अनुहारको रङ फेरिन्छ अनि शकुन्तला भन्छन्। ती आइमाई भने जिम्मल साहबलाई देखेर एकदमै मुस्कुराएकी थिइन्। तर जिम्मल साहब चाहिँ किन यसरी डराए त? आखिरी के रहेछ त जिम्मल र शकुन्तलाको सम्बन्ध? जिम्मल साहब यसरी शकुन्तलालाई देख्ने बित्तिकै किन डराए होला त? जान्नको लागि अर्को भाग हामीले हेर्नै पर्ने भयो। जुठे सिरियल तपाईहरुलाई कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।